दर्शकवृन्द, नेपाली क्रिकेट समर्थकहरूको लागि आज निकै नै खुसीको खबर रहेको छ। क्रिकेटर सन्दीप लामिछानेले उच्च अदालत पाटनबाट आज सफाइ पाएका छन्। बलात्कार विरुद्धको मुद्दा उच्च अदालत पाटनसम्म पुगेको थियो। यसअघि जिल्ला अदालत काठमाडौँले उनलाई दोषी करार गरेर 8 वर्ष कैदको सजाय सुनाएको थियो भने केही जरिवाना पनि तोकेको थियो। आज भएको उच्च अदालत पाटनमा आएको फैसलाले उनलाई निर्दोष ठहर गर्दै सफाइ दिएको छ। यो सफाइ पाएसँगै उनले अब विश्वकप क्रिकेट आउँदै गरेको T20 विश्वकप क्रिकेट जुन 2 देखि अमेरिका र वेस्ट इन्डिजमा हुन लागिरहेको छ, उक्त विश्वकपमा पनि उनले सहभागिता जनाउनको लागि बाटो खुलेको छ। अब उनलाई तत्काल नेपाल क्रिकेट सङ्घ क्यानले निलम्बन फुकुवा गर्नेछ र मे 25 तारिकसम्म कुनै पनि खेलाडीलाई परिवर्तन गरेर स्क्वाडमा नाम समावेश गर्न पाइनेछ। उक्त नियमअनुसार उनलाई T20 विश्वकप खेल्नको लागि बाटो खुल्ला भएको छ। दर्शकवृन्द, आजको भिडियोमा यस सम्बन्धी तपाईलाई सम्पूर्ण जानकारी हामी दिनेछौँ। त्योभन्दा अगाडि तपाईहरूले हाम्रो युट्युब च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। अब लागौँ आजको सामग्रीतर्फ। आज निकै नै खुसीको खबर हामीले लिएर आएका छौँ तपाईहरूको माझमा। नेपालका चर्चित क्रिकेटर सन्दीप लामिछानेले उच्च अदालत पाटनबाट आज सफाइ पाएका छन्। यो सफाइ पाएसँगै उनको क्रिकेट करियर अब निर्बाध रूपमा अगाडि बढ्नको लागि सहज भएको छ। क्रिकेटर सन्दीप लामिछानेलाई उच्च अदालत पाटनले बलात्कार मुद्दामा आज सफाइ दिएको हो। जिल्ला अदालत काठमाडौँले गरेको फैसला उल्टाउँदै उनलाई निर्दोष ठहर गरिएको हो। गौशाला 26 परिवर्तन नामले हालेको मुद्दामा जिल्ला अदालतले सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्षको जेल सजाय सुनाएको थियो। उक्त फैसला उल्टाउन माग गर्दै सन्दीपले उच्च अदालतमा पुनरावेदन गरेका थिए। हिजो र आज दिनैभरि दुवै पक्षको बहस सुने पश्चात उच्च अदालतका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले सन्दीपलाई निर्दोष ठहर गरेको थियो। उच्च अदालतको फैसलापछि सन्दीप फेरि क्रिकेटमा फर्किन योग्य भएका छन्। जिल्ला अदालतले दोषी ठहर्याएपछि नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई निलम्बन गरेको थियो। उच्चको फैसलापछि क्यानले निलम्बन तत्काल फुकुवा गरेर T20 विश्वकपमा खेलाउनको लागि बाटो खुल्ला भएको छ। उच्च अदालत पाटनले सफाइ दिने फैसला गरेपछि क्रिकेटर सन्दीप लामिछानेले राहतको सास फेरेका हुन्। न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीको इजलासले सन्दीपलाई दोषी ठहर गर्ने जिल्ला अदालतको फैसला आज उल्टाइदिएको हो। फैसलापछि सन्दीपले पहिलो प्रतिक्रिया दिँदै भनेका छन्, अदालत र न्यायाधीशप्रति आभार प्रकट गरेका छन्। ढिलै भए पनि आफूले न्याय पाएको उनले बताएका छन्। मलाई न्याय दिनुभएकोमा न्यायमूर्तिहरूप्रति आभारी छु। अदालतप्रति मेरो विश्वास आस्था निरन्तर थियो र भविष्यमा पनि अटल रहनेछ उनले भनेका छन्। उनले आफ्नो निर्दोषितामा विश्वास गरेर साथ दिने लाखौं शुभचिन्तकहरूलाई पनि धन्यवाद दिएका छन्। सन्दीपले भनेका छन्, कठिन अवस्थामा मलाई तपाईहरूको साथ र हौसलाले बलियो बनाइराखेको थियो। यसका लागि म सदा ऋणी रहनेछु। समर्थकहरूको यो मायाले खेल मार्फत राष्ट्रका लागि योगदान दिने मेरो अठोट र अभिलाषा अझै उच्च बनेको छ। उच्च अदालतबाट सन्दीपलाई सफाइ दिनका लागि दुईवटा आधार टेकेका छन् न्यायाधीशहरूले, जसमा गौशाला 26 नाबालिग भन्ने दाबी प्रमाणित नभएको पहिलो आधार लिएको छ। त्यस्तै जबरजस्ती करनी गरेको सबुत प्रमाणले पुष्टि नगरेको पनि इजलासले ठहर गरेको छ। दर्शकवृन्द, क्रिकेटर सन्दीप लामिछानेले अदालतबाट सफाइ पाएपछि अब उनले क्रिकेट खेल्नको लागि सबै बाटोहरू खुल्ला भएका छन्। त्यो बाटो खुल्ला भएसँगै अब आउँदै गरेको T20 विश्वकपमा पनि क्यानले उनलाई तुरुन्तै निलम्बन फुकुवा गरेर समावेश गर्नको लागि पनि बाटो खुल्ला भएको छ। यस किसिमले अब हामीले T20 विश्वकप क्रिकेटमा सन्दीप लामिछानेको बलिङ हेर्न पाउने भएका छौँ। यो नेपाली क्रिकेट समर्थकहरूको लागि निकै नै खुसीको कुरा हो। विश्वले चिनेको नेपाली क्रिकेटर सन्दीप लामिछाने, जो विभिन्न लिगहरूमा IPL जस्ता विभिन्न महँगा लिगहरूमा पनि खेलिसकेका थिए, जुन अनुभव अब नेपालको लागि T20 विश्वकपमा निकै नै काम लाग्नेछ। सन्दीप लामिछाने टिममा हुँदा मात्रै पनि विपक्षीलाई मनोवैज्ञानिक दबाब पर्ने गर्दछ, जसको कारण नेपाललाई जित दिलाउनको लागि सन्दीपले महत्त्वपूर्ण भूमिका खेल्न सक्दछन्। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। यो भिडियो मन परेमा लाइक, सेयर अनि हाम्रो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनुहोला। हामी यस्तै खबरहरूका साथमा फेरि उपस्थित हुनेछौँ।